कमेन्ट देख्ने बनाउनु ल। ल नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। यहाँहरूको पनि उपस्थिति रहोस्। आजको 9 बजिसकेको छ, रातिको 9 बजिसकेको छ। यहाँहरूको मोबाइल स्क्रिनको सानो डिस्प्लेमा म आइसकेँ। ल ट्याक्कसँगले यहाँहरू पनि जोडिनुहोस्। आजको हामी सेसनलाई अगाडि बढाउन गइरहेको छौँ। आज तपाईँहरूलाई थाहा छँदैछ शुक्रबार होइन। अब तपाईँहरूलाई एम्बिसन गुरुमा फिजिकल क्लासेसमा ओरिएन्टेसनहरू हुन्छ भन्ने थाहा छ र सन्डेबाट नयाँ क्लास हुन्छ भन्ने पनि थाहा छ होइन। कोही साथीहरू अन्जान हुनुहुन्छ भनेदेखि यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। नेपाल प्रहरी इन्सपेक्टरको नयाँ कक्षा खुलिरहेको, नयाँ कक्षा भइरहेको छ, भर्ना भइरहेको छ। यदि तपाईँलाई जानकारी छैन भने मैले जानकारी गराएँ, यहाँहरूको आइतबार उपस्थिति रहोस्। त्यस्तै गरी अब यहाँनिर शाखा अधिकृत नायब सुब्बा खरिदारको निशुल्क कक्षा सञ्चालन छ एक दिनको लागि। यदि तपाईँलाई जानकारी छैन र तपाईँ आएर पढ्न चाहनुहुन्छ भने यो सूचनालाई आधार मानेर सन्डे आउनुहोला है। त्यस्तै गरी नायब सुब्बाकै एक दिने निशुल्क, यो कहिलेको फेरि हेर्नुहोस् त, खरिदार हाम्रो टिचर प्यानल रहेको छ खरिदारको लागि साउन 25 गते आइतबार बिहान 6:30 बजे र बेलुका 5:15 बजे कक्षा रहेको छ। नायब सुब्बाको पनि हाम्रो टिम रहेको छ र क्लास रहेको छ। जीके ओपन कम्पिटिसन यो चाहिँ सोमबारको टपिक हो। विश्वको भूगोलबाट तपाईँको परीक्षा हुँदैछ साउन 26 गते सोमबार बिहान 10 बजे हुँदैछ। मैले तपाईँहरूलाई जानकारी गराएँ। र अर्को एकदमै महत्त्वपूर्ण जानकारी होइन, भोलि श्रावण 24 गते शनिबार जनै पूर्णिमा तथा रक्षाबन्धन होइन पर्व रहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो भोलिको सम्पूर्ण परीक्षाहरू स्थगन गरिएको छ। कुनै पनि परीक्षा हुँदैन, कुनै पनि कक्षाहरू हुँदैन। यहाँहरू भोलि दुःख नपाउने, घरै बस्ने आनन्दले है हुन्छ, यति गर्न सकिन्छ। र पर्सि आइतबारबाट यथा समयमा हाम्रो कक्षाहरू चाहिँ सञ्चालन हुनेछ। यहाँहरूलाई म लगायत एम्बिसन गुरुको इन्टायर टिमको तर्फबाट रक्षाबन्धनको धेरै धेरै शुभकामना। ल म अगाडि बढेँ। आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु। पछिल्लो समय जोडिनुभएका मेरा सम्पूर्ण साथीहरूलाई होइन नमस्कार। म सागर श्रेष्ठ यहाँहरूलाई प्रत्येक दिन 9 बजेदेखि ऱ्यापिड फायर लिएर आउनेछु। सञ्जय सर नमस्कार हजुर, हिरा म्याम नमस्कार, सङ्गीता म्याम नमस्कार, सबैजना साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार। ल जोडिनु पर्यो, लाइभलाई सेयर गर्नु पर्यो। तपाईँहरूको काम भनेको लाइभ सेयर गर्ने, कमेन्ट गर्ने र यहाँनिर डिस्प्ले भएका प्रश्नहरूको एन्सर कमेन्ट गर्ने, यति हो, अरू केही छैन होइन। अब दिनभरि पढ्नु भएको हुन्छ, दिनभरि के के पढ्नुभयो, के के पढ्नुभयो, ती कुराहरूलाई अभ्यास गर्ने चाहिँ एउटा यो थलो हो। यसलाई तपाईँले त्यही रूपमा लिनुहोला र अभ्यास गर्नुहोला। लाइभ सेयर गर्नुहोस् त। ल मैले आजको लागि फर्स्ट क्वेसन यहाँको स्क्रिनमा राख्न चाहे। फर्स्ट क्वेसन यस्तो छ, एजेन्डा 21 मा हस्ताक्षर गर्ने प्रथम राष्ट्र कुन हो? फ्रान्स, कोलम्बिया, अर्जेन्टिना, चीन। ल कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गर्नु भइसकेको छ। यदि तपाईँको एन्सरमा डी छ चीन भनेदेखि तपाईँको एन्सर राइट भइसकेको छ। एजेन्डा 21 मा चीनले 1994 मार्च 25 मा चाहिँ के गरेको थियो त भन्दाखेरि हस्ताक्षर गरेको थियो। एजेन्डा 21 नेपालले पनि अनुमोदन गरेको छ। यो एजेन्डा 21 अन्तर्गत नेपालले क्यापासिटी 3 प्रोग्राम के गरेको छ त, प्रोग्राम लन्च गरेको छ। यो चाहिँ नेपालको तीनवटा जिल्लामा चाहिँ के छ त भन्दाखेरि लागू भएका छन्। ती जिल्लाहरू के के हुन् भनेर कसैले सोध्यो भने तपाईँले के भन्नु पर्यो, एउटा दाङ भन्नु पर्यो, अर्को सुर्खेत भन्नु पर्यो, सुर्खेत र अर्को कैलाली भनेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भन्नु पर्यो हैन। तीनवटा जिल्लामा चाहिँ यो लागू भएको छ। कहिलेबाट लागू भएको भनेर सोध्यो भने 2055 सालबाट लागू भएको भनेर तपाईँले उत्तर दिन सक्नु पर्यो। ल, यदि तपाईँको उत्तर यो छ भनेदेखि तपाईँको एन्सर राइट भइसकेको छ। क्वेसन नम्बर 2 को सल्युसन हेरौँ। प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेको थियो? 1727, 1827, 1927, 1627। कमेन्ट गर्नुहोस् त। ल, मैले शान्ति म्यामलाई रिप्लाई दिनुपर्ने रहेछ नि। शान्ति म्याम नमस्कार हजुर, मैले नमस्कार गरेँ। अनलाइन हुन्छ अरे, अनलाइन कक्षाहरू हुन्छ, किन नहुने हो र? ल, फटाफट यहाँहरूको एन्सर आइरहेको छ, कमेन्ट गरेर सकाइहाल्नुहोस् त। ल ओके, म अगाडि बढेँ। यसको सही एन्सर हेर्नुहोस् त कति रहेको छ, 1727 रहेको छ। प्रताप मल्लले रानी महलको निर्माण कहिले गरेको रहेछ त भन्दाखेरि 1727 मा गरेको रहेछ। यो रानी महलको पुरानो नाम के हो त भन्दाखेरि विष्णु तीर्थ चाहिँ यसको के हो त पुरानो नाम रहेको छ। यो विष्णु तीर्थको बिचमा एउटा मन्दिर छ, जुन मन्दिरलाई हामी के भन्छौँ त मन्दिर। यो मन्दिरको नाम हो बाल गोपालेश्वर, बाल गोपालेश्वर मन्दिर। यो मन्दिरको एउटा विशेषता छ, यो मन्दिर चाहिँ के हुन्छ त भन्दाखेरि तिहारको भाइटिकाको दिन मात्रै, तिहारको भाइटिकाको दिन मात्र के हुन्छ, भाइटिकाको दिन मात्र खुल्छ है, खुल्ने मन्दिर। यो मन्दिर कुन शैलीमा निर्माण भएको छ त भन्दाखेरि गन्धकुटी शैलीमा चाहिँ के भएको छ त भन्दाखेरि यो निर्माण भएको छ है। यसको निर्माण चाहिँ कहिले भएको त भन्दा 1727 मा चाहिँ निर्माण भएको, प्रताप मल्लले गराएका हुन् है त। ल, यसको सही एन्सर मिलाउनु हुने सबैजना साथीहरूलाई शुभकामना व्यक्त गर्दै म गएँ क्वेसन नम्बर 3 तर्फ। ल हेर्नुहोस् त, रानी पोखरी भनिन र मैले। ल, जाति र तिनका उपनाम बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। थारू, तामाङ, शेर्पा, यता सोनाम लोसार, माघी, तमु, ग्याल्बो, लोसार। ल कमेन्ट गर्नुहोस् त। ल के भन्नुहुन्छ? एकछिन ल हेर्छु क्वेसन। रानी पोखरी नै छ त। ल क्वेसन नम्बर 3। अब यहाँ लेभल 2 को क्वेसन आएको छ। यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला तपाईँले जानेको उत्तर लगाउनु पर्यो। हेर्नुहोस् त, अब यहाँनिर के गर्ने, थारूले मनाउने के हो त पर्व भनेको एकदमै महत्त्वपूर्ण माघी पर्व हैन। थारूहरूले यसलाई नयाँ वर्षको रूपमा पनि मनाउँछ क्यारे। ल थारूको के आयो, A2 आयो है। A2 खोज्नुहोस्, यहाँनिर छ, यहाँ पनि छ, यहाँ छ त छैन, काटिदिनुहोस्। यहाँ छ छैन, यो पनि काटिदिनुहोस्, दुईटा क्यान्सल सक्यो है। यो चाहिँ तपाईँहरूलाई टेक्निक पनि परीक्षाको लागि तपाईँले परीक्षा एटेम्प गरिरहँदा कसरी गर्ने भनेर। अब तामाङ साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरू सोनाम लोसार मनाउनुहुन्छ। हेर्नुहोस् त, B1 आउनु पर्यो। B1 कुनमा छ? यसमा छ, छ, यसमा छ त? छैन। यी अब अगाडि अप्सनमा जानै परेन। शेर्पाले मनाउने कुन हो त? यी ग्याल्पो लोसार, तमु लोसार कसले मनाउँछ त? गुरुङले मनाउँछ। यसरी चाहिँ तपाईँले अप्सनलाई के गर्नु पर्यो त भन्दाखेरि ट्याकल गर्नु पर्यो, डिल गर्नु पर्यो। आवाजै आएन कान्छी म्याम, पर्खनुहोस् है त, म गाली गर्छु। ल, क्वेसन नम्बर 4 को तपाईँहरूले एन्सर कमेन्ट गर्नु पर्यो अब है त। चल्दैन त के हो? ल, क्वेसन नम्बर 4 तर्फ अगाडि बढौँ। इन्फोसिस फाइनेन्सियल इन्भेन्सन अवार्ड 2025मा बिजनेस मोडेल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? Global IME, Nabil, Machhapuchhre, NMB. Comment गर्नुहोस्। हेलो सर, हेलो सर, साथीहरू आवाजै आएनन् भन्छन् त।
केमा फेसबुकमा आइरहेको थियो त? मैले भर्खर सुनेको आइरहेको थिएन।
ल, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसकेको हुनुपर्छ। कोही साथीहरू बाँकी हुनुहुन्छ? ल, यदि बाँकी हुनुहुन्छ भने यहाँहरूले कमेन्ट गर्ने, होइन भने हामी अगाडि बढ्छौँ। एनीबडी भन्नुभएको छ, के को बढी हो? ल, पक्कै पनि यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। माछापुच्छ्रे ब्याङ्क भनेर तपाईँको कमेन्ट आएको छ भनेदेखि यसको सही एन्सर मिलिसकेको छ है। इन्फोसिस फाइनेन्सियल इन्भेन्सन अवार्ड 2025बाट सम्मानित हुने ब्याङ्क। यो अवार्डमा पनि बिजनेस मोडल इनोभेसन भित्रको पनि के त भन्दाखेरि प्लाटिनम अवार्ड चाहिँ पाएको है। प्लाटिनम अवार्ड 2025 कसले पाएको त भन्दाखेरि माछापुच्छ्रे ब्याङ्कले पाएको है। Best bank award 2025 चाहिँ कसले पाएको त भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्कले पाएको। नबिल ब्याङ्कले के पाएको छ त भन्दाखेरि ब्याङ्कर्स टेक्नोलोजी, हेर्नुहोस् त, ब्याङ्कर्स टेक्नोलोजी 2025 चाहिँ, ब्याङ्कर्स टेक्नोलोजी अवार्ड 2025 चाहिँ कसले पाएको त भन्दाखेरि नबिल ब्याङ्कले पाएको है। ल, म अगाडि बढेँ, क्वेसन नम्बर 4बाट 5 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 5 को एन्सर कमेन्ट गर्नुहोस्। युएनओको कतिजना महासचिवले नोबेल पुरस्कार प्राप्त गरेका हुन्? 1, 2, 3, 4। समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। कोही बाँकी हुनुहुन्छ? कसैलाई कमेन्ट गरौँ गरौँ लागेको छ? ल, छ भनेदेखि कमेन्ट गरिहाल्नुहोस्। हेर्नुहोस् त, दुईजना व्यक्तिहरूले चाहिँ युएनओको महासचिवको कार्यकाल बिताइरहँदाखेरि नोबेल पुरस्कार प्राप्त गरेका छन्। त्यो हो एक नम्बरमा कुन हो त भन्दाखेरि ड्याग ह्यामरसोल्ड हुन् र अर्को को हो त भन्दाखेरि कोफी अन्नान। दुईजनाले के गरेका छन् त भन्दाखेरि नोबेल पुरस्कार प्राप्त गरेका छन्। ल, क्वेसन नम्बर 6 को एन्सर कमेन्ट गर्नुहोस् है त। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल, रणजित मल्ल, श्रीनिवास मल्ल, जयप्रकाश मल्ल।
यो पनि समय समाप्त भइसकेको छ। तपाईहरुले यसको पनि सही आन्सर कमेन्ट गरिसकेको हुनुपर्छ। पक्कै पनि डी भनेर कमेन्ट गर्नुभएको छ। जतिजना साथीहरूले डी भन्नुभएको छ तपाईहरुको एन्सर राइट भएको छ। हेर्नुस् त जयप्रकाश मल्ल। अब हेर्नुस् त यो कान्तिपुरका अन्तिम राजा को हुन्? जयप्रकाश मल्ल हैन। यसको प्रथम राजा चाहिँ को हुन् त? प्रथम राजा रत्न मल्ल। रत्न मल्ल उनी कसका पुत्र हुन् त भन्दा यक्ष मल्लको पुत्र हुन्। यक्ष मल्ल को हो त भन्दाखेरि काठमाडौँ उपत्यकालाई विभाजन गर्ने राजा को हुन् त? गर्ने राजा यक्ष मल्ल हुन्। यक्ष मल्लका छोरा रत्न मल्ल, राय मल्ल, रणमल्ल हैन, रणजित मल्ल र अन्तिम राजा चाहिँ को हुन् त? जयप्रकाश मल्ल हुन्। त्यो पनि कहाँको त भन्दा कान्तिपुर, यानि कि हालको चाहिँ के त काठमाडौँ हैन। हालको काठमाडौँ नै तत्कालीन के थियो त? कान्तिपुर थियो। ल म अगाडि बढेँ क्वेसन नम्बर 7 तर्फ। नेपालमा गरिब परिचय पत्र वितरण सुरु कुन जिल्लाबाट भएको हो? ल समय समाप्त भइसकेको छ। यसको पनि तपाईहरुले सही आन्सर कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ? हुनुहुन्न भने मैले यसको सही आन्सर भने कपिलवस्तु। हेर्नुस् त 2075 साल असार 29 गते के गरिएको हो त भन्दाखेरि कपिलवस्तु जिल्लामा सबैभन्दा पहिला गरिब परिचय पत्र वितरण सुरु गरेको। कपिलवस्तुको पनि कुन कुन गाउँपालिका त भन्दाखेरि माया देवी गापाबाट चाहिँ के सुरु गरिएको त भन्दाखेरि गरिब परिचय पत्र वितरण कार्यक्रम सुरु गरिएको। त्यो जिल्ला कुन हो? कपिलवस्तु हो। कहिले त भन्दाखेरि 2075 असार 29 गते। क्वेसन नम्बर 8, विक्रमसम्म 2007 भन्दा अगाडि नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो? चीन, रसिया, जापान, फ्रान्स। ल समय समाप्त भइसकेको छ। यसको पनि तपाईहरुले सही आन्सर कमेन्ट गरिसक्नुभयो। कोही साथी बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नु होला है। ल मैले आन्सर देखाएँ है त, हुन्छ आन्सर भन्छु। हेर्नुहोस् त, फ्रान्स 1949 अप्रिल 20 मा चाहिँ के भएको त भन्दाखेरि फ्रान्सले नेपालसँग दौत्य सम्बन्ध कायम गरेको, जुन चाहिँ के हो त 2007 सालभन्दा अगाडिको यो चौथो मुलुक हो। पहिलो भनेको बेलायत भयो, बेलायत, त्यसपछि भारत, त्यसपछि अमेरिका, त्यसपछि कसको पालो आउँछ त फ्रान्स, अनि बल्ल कसको आउँछ चीनको। ए 2007 सालभन्दा अगाडि भन्यो भने चाहिँ फ्रान्स भन्नु पर्यो, पछाडि भन्यो भने चाहिँ कुन भन्नु पर्यो त भन्दाखेरि पछाडि भन्यो भने चीन भन्नु पर्यो। चीनसँग चाहिँ कहिले भएको त 1995 अगस्त 1 मा चाहिँ के भएको त भन्दाखेरि दौत्य सम्बन्ध कायम भएको हो। ल यसको पनि सही आन्सर मिलिसकेको छ। म अगाडि बढेँ। क्वेसन नम्बर कति त भन्दाखेरि 9 तर्फ। दक्षिण अमेरिकाको अमेजन मैदानमा मुख्य बसोबास भएको मानव जाति कुन हो? बोरो, डच, मसाई, स्विच। ल, समय समाप्त भइसकेको छ है। सही एन्सर पक्कै पनि कमेन्ट गर्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस्। ल हेर्नुहोस् त, यसको सही एन्सर बोरो रहेको छ हैन। बोरो दक्षिण अमेरिकाको अमेजन मैदानमा मुख्य बसोबास भएको मानव जाति कुन हो त? बोरो हो। डच भनेको चाहिँ कहाँ त भन्दाखेरि नेदरल्यान्ड। त्यस्तै गरी यो स्विस भनेको चाहिँ कहाँ त भन्दाखेरि स्विजरल्यान्ड। र मसाई भनेको चाहिँ कहाँको त भन्दाखेरि अफ्रिकाको हैन। अफ्रिकाको पनि केनियातिरको मान्छेहरू जसले पशुपालन गर्छ त्यस्ता मान्छेहरूलाई के भनिने रहेछ त भन्दाखेरि त्यस्ता आदिवासीहरूलाई मसाई भनिने रहेछ। आदिवासी यी मसाई। कुरो बुझ्नुभयो? बुझिरहनु भएको छ? ल, हामीले अहिले गराइरहेको यो जुन मोडल यो अभ्यास छ, यो सेट छ, यो सेट चाहिँ विशुद्ध के को लागि हो त भन्दाखेरि यो सेट चाहिँ विशुद्ध तपाईँहरूको प्री टेस्टको लागि हो हैन। सङ्गठित संस्थाको परीक्षा हुँदैछ असोज 24 असोज 4 गते हुँदैछ, त्यसको लागि चाहिँ हामीले अभ्यास गराइरहेको छौँ। यसको पिडिएफ म तपाईँहरूलाई मेरो फेसबुक पेजमा राखिदिन्छु, तपाईँहरूले यहाँबाट गएर आफूलाई पाएक परेको समयमा यो फिडब्याकलाई हेर्ने गर्नुहोला। बुझ्नुभयो? यो तपाईँहरूको सजिलोको लागि चाहिँ मैले यहाँनिर तपाईँहरूलाई आवश्यक परेको सबै एन्सरहरू कलेक्ट गरेर राखिदिन्छु। ल, झुक्कियो रे, बुझियो कि झुक्कियो हजुर? ल हेर्नुहोस् त, अब यहाँ छोटो मिठो तपाईँहरूलाई जानकारी पनि दिनु पर्यो। सूचना सूचना सूचना, भोलि, ल हिँडो त, सूचना सूचना सूचना, भोलि श्रावण 24 गते एम्बिसन गुरुको फिजिकलको कुनै पनि कक्षाहरू सञ्चालन हुने छैन। साथसाथै परीक्षाहरू पनि स्थगन गरिएको कुरा जानकारी गराउँदछौँ। बुझ्नुभयो नि? ल, अब विषय विश्वको भूगोलबाट तपाईँहरूलाई साउन 26 गते 100वटा प्रश्न बिहान 10 बजे तेर्स्याउनेछौँ। यसको तपाईँले समाधान दिनु पर्यो। ल हेर्नुहोस् त, अब तपाईँहरूलाई नायब सुब्बा हामी खोजी खोजी पढाउँछौँ। तपाईँ कहाँ हुनुहुन्छ, कुन कुनामा लुकेर बस्नुभएको छ, तपाईँलाई खोजी खोजी पढाउँछौँ। बस तपाईँले के गर्नु पर्यो त, ओरिएन्टेसन क्लास एटेम्प गर्नु पर्यो। ओरिएन्टेसन क्लास एटेम्प गरिसकेपछि तपाईँलाई बाँधेर राख्ने काम चाहिँ एम्बिसन गुरुको है। तपाईँले हप्ताको 2 घन्टा 3 घन्टा चाहिँ दिनु पर्यो। तपाईँलाई बाँध्ने काम कसको त? एम्बिसन गुरुको। यी खरिदारको क्लास चलिरहेको छ। एम्बिसन गुरुमा सोध्नुहुन्छ के को क्लास भइरहेको छ भनेर, नासुको भइरहेको छ, खरिदारको भइरहेको छ, त्यस्तै गरी असै, इन्सपेक्टर, अफिसर सबैको कक्षा भइरहेको छ। अब जाउँ हामी क्वेसनमा। क्वेसन चाहिँ छोड्नु भएन। क्वेसन नम्बर 10, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालीहरूको साक्षरता दर कति पुर्याउने लक्ष्य रहेको छ? 76.2, 85, 97, 99। ल समय समाप्त भयो। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। हेर्नुहोस् त, अब 76 भन्ने साथीहरू यदि कोही हुनुहुन्छ भने तपाईँहरू चाहिँ महान हो है। ल पक्कै पनि त्यस्तो गर्नु भएको छैन होला। यो 76 भनेको चाहिँ हालको अवस्था होइन, हालको अवस्था चाहिँ कति हो त भन्दाखेरि अवस्था 76.2% हो। अब यसको 16औं योजनाको लक्ष्य कति रहेको छ त भन्दाखेरि 16औं योजनाको लक्ष्य रहेको छ 85%। अब यहाँनिर दिगो विकासको लक्ष्य रहेको छ, दिगो विकासको लक्ष्य कति रहेको छ त भन्दाखेरि 97% र दीर्घकालीनको लक्ष्य कति रहेको छ त भन्दाखेरि दीर्घकालीन सोच अनुसार चाहिँ कति रहेको छ भन्दाखेरि 99% साक्षर बनाउने चाहिँ सोच रहेको छ है। ल ओके, क्वेसन नम्बर 11, जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? बाँके राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। ल साथीहरू, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भने प्लिज do comment हैन। ल हेर्नुहोस् त, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, यो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको त भन्दाखेरि 2040 भएको। यो नेपालको सबैभन्दा के हो त? सबैभन्दा ठुलो हो, बुझ्नुभयो? योभन्दा ठुलो अरू कुनै पनि छैन। यसको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने कति रहेको छ त भन्दाखेरि 3555 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। यो कहाँ रहेको छ त भन्दाखेरि जिल्ला कसैले सोध्यो भने तपाईँलाई के भन्नुहोस् भन्दाखेरि नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा र अर्को कहाँ त मुगुमा यो अवस्थित रहेको छ। ल क्वेसन नम्बर डी भन्ने साथीहरूलाई बधाई। क्वेसन नम्बर 12 तर्फ जाउँ। म्याग्ना कार्टाको परिमाण स्वरूप प्रचलनमा आएको रिट कुन हो? बन्दी प्रत्यक्षीकरण, परमादेश, प्रतिषेध, उत्प्रेरणा। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको सही आन्सर हेर्नुहोस् त कति रहेको छ त भन्दाखेरि कुन रहेको छ भन्दा बन्दी प्रत्यक्षीकरण रहेको छ। यो 1679 सन् 1679 चाहिँ के भएको त भन्दाखेरि बन्दी प्रत्यक्षीकरण जारी भएको होइन, म्याग्ना कार्टाको परिमाण स्वरूप यो जारी भएको। नेपालको म्याग्ना कार्टा भनेर चाहिँ कुनलाई चिनिन्छ त भन्दाखेरि नेपालको म्याग्ना कार्टा भनेर कुनलाई चिनिन्छ भन्दाखेरि प्रतिनिधि सभा, प्रतिनिधि सभाको के त बैठक। यो बैठक कहिले बसेको थियो? 2063 ज्येष्ठ कति गते त? ज्येष्ठ 4 गते बसेको थियो। घोषणापत्र कति बुँदे थियो त भन्दाखेरि घोषणापत्र 9 बुँदे घोषणापत्र चाहिँ के गरिएको थियो भन्दा जारी गरिएको थियो। ल 12 को सही आन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। म गएँ 13मा, 13 को सही आन्सर कमेन्ट गर्नुहोस्। तलका कथनहरूबारे विचार गर्नुहोस्। नेपाल अक्षांशका हिसाबले 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म पर्दछ। नेपाल देशान्तरका हिसाबले 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्दछ। नेपाल एसियाको दक्षिणी गोलार्धमा अवस्थित छ।
नेपालको प्रमाणिक समय दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानी विक्रमसम्म 2042 साल वैशाख 1 गते निर्धारण गरिएको हो। ल, समय समाप्त भइसकेको छ। यस्तो खालको प्रश्न आउँदाखेरि तपाईँहरूले जहिले पनि अप्सनबाट जाने। जस्तै हेर्नुहोस् त, नेपालको प्रमाणिक समय दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानी विक्रमसम्म 2042 वैशाख 1 गते निर्धारण गरिएको हो। यो प्रश्नको यो भनाइ ठिक छ। 4 को ठिक हुनु पर्यो, एक मात्र ठिक मिलेन, 3 4 ठिक, यो अप्सन मिल्न सक्छ। हेर्नुहोस् त, यहाँ सबै ठिक भनेको छ, यो पनि मिल्न सक्छ, यो पनि मिल्न सक्छ, एउटा जानेर भएन। अर्को नेपाल एसियाको दक्षिणी गोलार्धमा पर्छ भनेको छ, मिलेन। यो त कहाँ पर्छ त? उत्तरी गोलार्धमा पर्छ। हेर्नुहोस् त, होइन, जम्मा दुईवटा गोलार्ध छ यी। यसरी भूमध्य रेखाले काटिसकेपछि माथिको उत्तरी गोलार्ध हो र तलको के हो त? दक्षिणी गोलार्ध हो। हेर्नुहोस् त, यी यति त हो। भनिसकेपछि कहाँ पर्यो त? उत्तरीमा पर्यो, माथितिर पर्यो। 3 गलत हुनु पर्यो, यसमा एक मात्र ठिक भनेको छ, 3 गलत आयो, मिल्यो यो, तर यो कटिसकेको छ, यसलाई हेर्नै परेन। यहाँनिर के भनेको छ? 3 ठिक भनेको छ, यो पनि मिलेन। यहाँ के भनेको छ? 3 बेठिक भनेको छ, अब यो मिल्ने सम्भावना रह्यो है। ल, यहाँनिर 3 बेठिक भनेको छ, यो पनि मिल्ने सम्भावना रह्यो। अर्को हेर्नुहोस्, नेपाल देशान्तरका हिसाबले 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ, यो ठिक छ। 2 ठिक हुनु पर्यो, यहाँ 2 ठिक छ, यहाँ पनि 2 ठिक छ। अब अर्को हेर्नुहोस्, नेपालको अक्षांशका हिसाबले 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, यो पनि ठिक छ। हेर्नुहोस् त, यो पनि ठिक रहेको छ। 1 2 4 ठिक, 3 चाहिँ के त? बेठिक। Option number C. मेरो स्वर त हिँड्यो क्या हो। अप्सन नम्बर सी लगाउनु भएको छ, छ भने मिल्यो, छैन भने सच्याउनु होला। ल, क्वेसन नम्बर 14, आर्थिक वर्ष 2082-83 का लागि पुँजीगत तर्फ खर्च कति प्रतिशत बजेट प्रस्तुत गरिएको छ? 20.2, 20.4, 6, 8। ल कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। हेर्नुहोस् त, 20.8% रहेको छ पुँजीगततर्फ। अब यसलाई सम्झिने कसरी भनेदेखि नि, जस्तै यो प्रतिशतमा सोध्यो भने त 20.8 तपाईँले सम्झि नै हाल्नुहुन्छ। आर्थिक वर्ष 2082-83 का लागि पुँजीगततर्फको बजेट प्रतिशतमा नसोधेर अङ्कमा सोध्यो भने चाहिँ कसरी याद गर्ने भनेदेखि 4 7 8 9 यी यसरी याद गर्ने। ए अब करोड करोड होइन, यो भनेको के त अर्ब, यो भनेको खर्ब, यी ट्याक्कसँगले जोड्ने। अब हेर्नुहोस् त, आर्थिक वर्षको तपाईँलाई बजेट सोध्यो भने के गर्नुहोस्? सजिलो। हेर्नुहोस् त, 10 प्लस 10 बराबर कति? 1 1, दुईवटा 10 जोड्नुहोस् यहाँनिर, 1 9 6 4 र 1 1। हेर्नुहोस् त, यो भनेको के हो त? खर्ब हो, यो भनेको अर्ब हो, अर्ब, र यो भनेको करोड हो। हेर्नुहोस् त, 19 खर्ब 64 अर्ब 11 करोड चाहिँ नेपालको आर्थिक वर्ष 2082-83 को बजेट रहेको छ। ल, क्वेसन नम्बर अन्तिम क्वेसन, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलनमा कति बुँदे घोषणा पत्र जारी गरिएको छ? 15, 20, 25, 30।
समय समाप्त भइसकेको छ। यसको सही आन्सर यहाँहरूले कमेन्ट गर्नुभयो। कोही साथीहरू कमेन्ट गर्न बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नु होला। मैले यसलाई सकाएँ। हेर्नुहोस् त, 20 बुँदे घोषणापत्र है, यो कहिले गरिएको त भन्दाखेरि 2082 ज्येष्ठ 23 गते र 24 गते गरिएको। कहाँ गरिएको त भन्दाखेरि विराट नगर। यो कहाँ पर्छ त भन्दाखेरि विराटनगर यो मोरङमा पर्छ, मोरङमा हैन। यहाँनिर विराटनगर समिट हैन, विराटनगर समिटले के गरेको त मुलुकभरिका स्थानीय तहको उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन गरेको, जहाँ चाहिँ 20 बुँदे घोषणापत्र जारी गरिएको छ। ल साथीहरू, आजको 15वटा प्रश्न सकिसकेको छ। यहाँहरूलाई प्रश्नहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला र 9 बजे तपाईँहरू प्रत्येक दिन जोडिने गर्नुहोला है, बुझ्नुभयो नि। भोलि रक्षाबन्धन, यहाँहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। भोलि जनै पूर्णिमा, यहाँहरूलाई जनै पूर्णिमाको पनि धेरै धेरै शुभकामना। म गलत छुइनँ भने भोलि क्वाटी खाने दिन नेवारहरूको हैन, क्वाटी खाने सबैजना कृषकहरूलाई, विशेष गरी कृषकहरूले खान्छन्, कृषकहरूलाई क्वाटी पूर्णिमाको धेरै धेरै शुभकामना। हो हजुर दिलकुमारजी, सगरमाथा संवादको 25 बुँदे घोषणापत्र नै जारी भएको। ल शान्ति म्याम, प्रिटेस्टको इक्जाम तपाईँको असोज 4 गते हो। गुड नाइट हजुर, शुभरात्रि। यसको पिडिएफ मैले तपाईँहरूलाई मेरो फेसबुक पेजमा राखिदिन्छु ल, सागर श्रेष्ठमा। हस्, good night, bye, see you. See you भनेको सन्डे है, सी you Sunday. हस्, नमस्कार।